ए तिजैको बेला छ हेर नाचिदेऊ फनकै घुमेर, तिजैको बेला छ हेर नाचिदेऊ फनकै घुमेर। ए नाच्नलाई आउँदैन तर मनमा लाइरहने रहर, फाटिसक्यो होला मैले बोक्ने डोको।
पछिल्लो समयमा आएका विकृति विसङ्गतिका कुराहरू गर्छु म। दुर्गन्धित बनाइयो इन्डस्ट्रीलाई भन्ने कुराहरू धेरै पनि आएको छ। हुन त कति आवाज उठाउने यो विषयमा होइन, कति चाहिँ यस्तो नगरौँ है भनेर कति कलाकारहरूलाई हामीले सजेस्ट गर्ने, कति अब भनौँ न यो मान्छेले हाम्रो विरोध गर्यो भनेर भनिरहँदा फेरि कति नराम्रो हुने होइन। तर अहिले पछिल्लो समयमा आएका जुन गीतहरू आफ्नो परिवार अगाडि बसेर हेर्न नसकिने गीतहरू छन्, सुन्न नसकिने गीतहरू र दृश्यहरू त्यस्तै बनाइएका छन्, शब्दहरू त्यस्तै रचिएका छन्, कुनै कुनै गीतहरूको भाव पनि बुझिँदैन, कुनै कुनै गीतहरूको भिडियो पनि बुझिँदैन होइन। तपाईँ एउटा अग्रज कलाकारको हिसाबले पनि अहिले पछिल्लो समय साँच्चीकै इन्डस्ट्री अलिकति बढी नै दुर्गन्धित भएको हो कि भन्ने महसुस गर्नुहुन्छ कि गर्नुहुन्न?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब यो 2-4 वर्ष जति चाहिँ भयो कि अब यो भनौँ न क्षेत्रमा अब त्यस्तै खालका गीतहरू आउन थालेको। तर पनि जे होस् त्यति साह्रै नराम्रो थिएन। अब पोहोरसम्म चाहिँ अलिअलि आए होइन, त्यसलाई चाहिँ अब दर्शक श्रोताहरूले पनि भनौँ न अब ठिकै छ भन्ने हिसाबले पनि अब पचाउनु भयो होइन।
यत्तिकैसम्म ल ठिकै छ भनेर
तर यो वर्षको कुरा गर्नुपर्दाखेरि चाहिँ एकदम धेरै अब त्यो नसोचेको कुराहरू चाहिँ अब सोचेकै थिएन कि मैले भनौँ न एउटा व्यक्तिगत मेरो तर्फबाट र मैले भन्नुपर्दाखेरि चाहिँ मैले सोच्नु पर्दाखेरि चाहिँ त्यो मैले त्यो आशा गरिरहेको थिएन होइन। अब यो खालका गीतहरू यसरी चाहिँ तिजको नाममा, तिजको गीतको नाममा चाहिँ यसरी चाहिँ बजारमा आइन्छ होला, निकाल्नुहुन्छ होला भन्ने मैले सोचेको थिएन। तर त्यो एकदम धेरै आयो कि। अनि त्यसले गर्दाखेरि अब कस्तो हुन्छ भन्नुहुन्छ भने अब उहाँहरूलाई पनि थाहा छ अब यो तिजको गीत भन्ने बित्तिकै तिजका गीतमा के के खालका के अरे भावहरू चाहिँ हुन्छन् होइन, अब कस्ता खालका गीतलाई चाहिँ तिज भनिन्छ, तिजको गीत भनिन्छ भनेर उहाँहरू सबैलाई थाहा छ, गाउनेलाई पनि थाहा छ, बनाउनेलाई पनि थाहा छ, सर्जक जसले गीत बनाउनु भएको छ नि उहाँहरूलाई पनि थाहा छ। तर थाहा भइकन पनि उहाँहरूले चाहिँ एउटा सस्तो लोकप्रियताको लागि र एउटा मलाई चाहिँ त्यसो लाग्छ है, एउटा भ्युजको लागि होइन, एउटा बिजनेस व्यापारको लागि होइन, त्यो कामहरू चाहिँ उहाँहरूले गरिराख्नु भएको छ जस्तो लाग्छ है मलाई।
व्यापारको लागि
तर अब मैले चाहिँ अब नराम्रो चाहिँ भन्दिनँ होइन, तर किन भन्दाखेरि आम दर्शक श्रोताले नै भनिराख्नु भएको छ होइन, हामी कलाकारले अब यो भयो त्यो भयो भनेर त्यो बोलिराख्नु जरुरी चाहिँ लाग्दैन। तर पनि तपाईँले सोधिहाल्नु भयो होइन, यो कामहरू चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने सकेसम्म अब नगर्नु भए हुन्थ्यो। किन भन्दाखेरि हामी पनि यही क्षेत्रमा भोलिको दिनसम्म हामी टिकिराख्नु पर्ने छ होइन। अब हाम्रो क्षेत्रलाई चाहिँ हामीले राम्रो बनाएर अब झन् धेरै धेरै राम्रो कुराहरू चाहिँ ल्याएर दिनुपर्ने ठाउँमा नराम्रो कुराहरू चाहिँ अब ल्याएर दिँदाखेरि त अब त्यो राम्रो पक्कै पनि हुँदैन। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ म एउटा सुझाव, एउटा सन्देश होइन, किन भन्दाखेरि त्यस्तो गर्न हुँदैन मान्छेले। अब होला अब मान्छेले अब होइन, अब किन भन्दाखेरि अब मौलिकता भन्ने बित्तिकै मान्छेलाई एउटा ए यस्तो यस्तो त हो नि, अब जमाना कहाँबाट कहाँ पुगिसक्यो भन्ने कुराहरू पनि आउँछ। तर त्यो होइन, हाम्रो यो क्षेत्र भनेको चाहिँ सबैको एउटा मन्दिर, एउटा घर हो कि। त्यसले गर्दाखेरि यो क्षेत्रमा चाहिँ अब त्यस्तो नराम्रो कामहरू चाहिँ गर्न कसैलाई पनि अधिकार छैन है, मलाई पनि छैन र अर्को दोस्रो व्यक्तिलाई पनि छैन कि। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ मैले अब आगामी दिनहरूमा होइन काम गर्दै जाँदा एउटा चाहिँ मान्छेले कस्तो हुन्छ भने उहाँहरूले त्यो डिसिजन कसरी अब एकजनाले एउटा काम गर्नुहुन्छ, फेरि अर्को ठाउँमा जाँदाखेरि होइन तपाईँको यो हो नि भनेर उस्काउने पनि हुन्छ कि। सायद उहाँले अब कोही कसैले उस्काएर पनि यस्तो कामहरू गर्नुभएको छ होला। अहिलेको जमानामा पहिला जस्तो होइन, अहिले त यस्तो गीतहरू चल्छ होइन, भ्युज आउँछ, पैसा आउँछ, डलर आउँछ भन्ने हिसाबले पनि गर्नुभयो होला उहाँहरूले होइन।
पैसा आउँछ, पैसाको लोभ।
तर अब त्यस्तो कामहरू चाहिँ नगर्नु, आगामी दिनहरूमा चाहिँ अब राम्रो काम गर्नु। अब एकचोटिलाई अब नराम्रो भए पनि अर्को पटक चाहिँ राम्रो कामहरू गर्नुपर्ने हुन्छ होइन। अब मान्छेबाट गल्ती हुन्छ, तर त्यो गल्तीलाई चाहिँ अब मैले त्यो गल्तीलाई फेरि महसुस चाहिँ गर्नुपर्छ क्या आफूले होइन। मैले यो कामहरू यसरी गरिराख्दाखेरि चाहिँ मेरो एउटा आफ्नो भनौँ न परिवार भएको मान्छे होइन, अब पारिवारिकलाई पनि केही असर पर्छ होला। एउटा समाजलाई चाहिँ अब के दिने सन्देश के दिन्छ गीतले भन्न चाहिँ खोजिएको हो नि त होइन। तर अब राम्रो सन्देश दिनु पऱ्यो नि त, अब नराम्रो कुराहरू चाहिँ दिनु भएन। अब पछिल्लो भोलि आउने अब पिँढीहरूले त तिजको गीत भनेको चाहिँ यसरी बनाउनु पर्ने रहेछ, उछ्रिङ्कालको के अरे उत्ताउलो खालको हुनपर्ने रहेछ, शब्द यही खालको हुनपर्ने रहेछ, यो यसलाई पो भन्ने रहेछ भनेर त्यसरी बुझिन्छ। त्यसले गर्दाखेरि हामीले समाज भड्काउने काम चाहिँ हामीले गर्न हुँदैन, त्यही हो।
एकदमै। शर्मिला गुरुङ दी, कमला पोखरेल दिदीलाई एकदमै धेरै स्वागत छ सम्पूर्ण मिडियामा। र तीज लागिसकेको छ, बाबाको आगनी र राम्रो घर गीत आइसकेको छ। एउटा गीत कमला पोखरेल दिदीको युट्युब च्यानलबाट आएको छ भने राम्रो घर चाहिँ शर्मिला दिदीको आफ्नै अफिसियल युट्युब च्यानलबाट आएको छ। र अर्को कुरा, तपाईँलाई जन्मदिनको एकदमै धेरै शुभकामना। ढिलै भए पनि एक वर्ष फेरि बुढी हुनुभयो, तर त्यस्तै देखिरहेछौँ हामीले। यहाँहरू दुवैजनालाई एकदमै धेरै स्वागत छ।
धन्यवाद।
धन्यवाद बहिनी। र सम्पूर्ण विशेष गरेर नेपाली लोकदोहोरी क्षेत्र, नेपाली लोकसङ्गीतलाई माया गर्नुहुने सम्पूर्ण तमाम दर्शक श्रोताहरूमा नमस्कार।
फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना दिएँ।
धन्यवाद बहिनी।
यस्तै देख्न पाइयोस् है दिदीलाई।
यहाँहरूको माया आशीर्वाद लागोस्। हजुर।
ओके, अब गीतबाट सुरुवात गर्छु म। दुईवटा गीत लिएर आउनु भएको छ। गीतको रेस्पोन्स कस्तो छ दर्शकहरूबाट? टिकटकतिर त राम्रै छ, युट्युबतिर के छ विशेष गरेर?
युट्युबतिर पनि अब ठिकै छ, राम्रै छ भन्न पर्यो। अब अर्ग्यानिक भ्युज गइरहेछ, अझै माया गरिदिनु होला। आगामी दिनमा पनि हजुरहरूले माया गरिदिनु भयो भने यस्तै हामीले आफ्नो संस्कृति जोगाउने खालको गीत अझै लिएर आउनेछौँ भन्न चाहन्छौँ। राम्रै छ, अझै अझै राम्रो राम्रो हेरिदिनु होला भन्न चाहन्छु।
शर्मिला दी।
सबैले माया गरिराख्नु भएको छ होइन। अब हाम्रो लागि त अब एकदमै खुसीको कुरा होइन, अब सोचेको थिएन, किनभने अब हाम्रो गीत अब एउटा छाडापन भन्दा पनि हामी अब मौलिकतातिरै अब जाने मान्छेहरू होइन,
हजुर
एकदम।
मौलिकतै गीत गाएर जस यहाँसम्म आइरहेछौँ। र यो वर्ष चाहिँ मैले प्यारी बहिनी कमला पोखरेलको लागि एउटा चाहिँ सिर्जना गरेको थिएँ, बाबाको आगनी। त्यस पछाडि बहिनीको च्यानलबाट एउटा अनि मेरो च्यानलबाट चाहिँ एउटा राम्रो घर भन्ने तिजको गीत, जुन राम्रो घरको चाहिँ शब्द सर्जक चाहिँ प्यारो भाइ रेम गुरुङले गर्नुभएको थियो।
हजुर,
तर सबैजनाले माया गरिदिनु भएको छ। अब हाम्रो लागि अब त्यो पनि जति गए पनि अब हामीलाई कुनै त्यो यो यति गयो यति गएन भन्दा पनि यति धेरै दर्शक श्रोताहरूले माया गरिदिनु भएको छ, त्यो नै चाहिँ हाम्रो लागि एकदम ठुलो कुरा छ।
त्यही नै ठुलो कुरा।
अब अरू त्यस्तै हो। हजुर।
ओके, जस्तो भन्नुभयो नि संस्कृति र मौलिकताको कुरा निस्किरहँदाखेरि, तर आजभोलि यहाँ संस्कृति र मौलिकता हराएको महसुस गरिरहेको छौँ हामीले होइन। शर्मिला दिदीको गीत तीज भन्ने बित्तिकै ओहो दिदीको कस्तो गीत आउँछ होला भनेर दर्शकहरू पर्खाइमा बस्नुहुन्छ, अहिले पनि बस्नुहुन्छ। तपाईँको त्यो पुराना कालजयी गीतहरूलाई दर्शकहरूले कति माया गरिदिनुहुन्छ अहिले पनि। यो मौलिकता र संस्कृति भन्ने जुन शब्द हराउँदै गएको हो अहिले इन्डस्ट्रीमा, कतिको महसुस गर्नुहुन्छ यहाँहरूले चाहिँ?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब यो विशेष गरेर हामीले चाहिँ अब यो तिजकै कुराकानी गरिराखेको भएको हुनाले होइन, मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब मैले किनभने त्यो मैले व्यक्त गर्ने शब्दहरू पनि मसँग छैन।
हजुर,
अब तिजको गीत भन्ने बित्तिकै चाहिँ मलाई के लाग्छ भन्दाखेरि एउटा आफ्नो संस्कृति मौलिकता बोकेको र एउटा घर माइत होइन, अब आफ्नो दुःख सुखको कुराहरू चाहिँ आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। तर अब पछिल्लो समयमा अब त्यस्ता गीतहरू अब बजारमा आइराखेका छन्। अब हामीले चाहिँ बोलिराख्नु पर्दैन, किन भन्दाखेरि आम दर्शक श्रोताले चाहिँ अब थाहा भएका कुरा होइन, अब बुझेका कुरा, अब अहिलेको गीतहरू चाहिँ हामी अब परिवारसँग बसेर हेर्न सक्दैनौँ अथवा सुन्न सक्दैनौँ भन्ने खालको अब मैले बोलिराख्नु पर्दैन होइन, अब दर्शक श्रोता आफै पनि बुझिहाल्नु भएको छ। र अर्को कुरा यो हुन जानुमा चाहिँ एकदम गलत चाहिँ हो होइन, परिवर्तन हुनपर्छ। तर अब त्यो सबै कुरा एउटा संस्कार संस्कृति नै बिर्सेर जे मन लाग्यो त्यही गर्न चाहिँ अब त्यो चाहिँ पाउँदैन जस्तो लाग्छ होइन।
जे पाइ त्यही नै भएको छ कि अहिले त।
अब त्यो चाहिँ गर्न मिल्दैन, किनभने त्यो म आफै स्वयंले पनि त्यो कहिले पनि गर्ने छैन होइन। तर पनि भन्छ नि मान्छेले अति गर्नु अत्याचार नगर्नु भन्छ। यो पनि एउटा हाम्रो चाहिँ एउटा घर हो, यो अब लोकसङ्गीत एउटा मन्दिर हो होइन, म चाहिँ त्यसरी लिन्छु।
मन्दिरै हो।
त्यसले गर्दाखेरि यो पवित्र ठाउँमा चाहिँ अब त्यो नराम्रो कामहरू चाहिँ अब नगर्नु भए हुन्थ्यो जस्तो लाग्छ। किन भन्दाखेरि सिर्जना भन्ने कुराहरू त राम्रो सिर्जना गर्ने हो क्या होइन। अब त्यो नराम्रै
दर्शकहरूले पनि त्यस्तो गीतहरूलाई प्रचार नगरिदिनुहोस्, बरु
प्रचार धेरै हुने।
हजुर हो हो होइन।
मौलिक गीतहरूलाई हेरिदिनुहोस् भन्न चाहन्छौँ। दर्शकहरूले पनि त्यो कुरालाई गर्नु पर्यो नि त, राम्रो चिजलाई।
अब जस्तो बाबाको आँगनी एउटा मौलिकता बोकेको गीत, यहाँ जस्तो माइतीलाई समेटिएको छ होइन, चेलीको वेदना पोखिएको छ, चेलीको कुराहरू आएको छ। यहाँ त माइती भन्ने बित्तिकै एउटा तीज भन्ने बित्तिकै चेलीबेटीको लागि माइती, आमा बाबा र दाजुभाइहरू यति महत्त्वपूर्ण हुन्छ क्या होइन। यो तीज भन्ने बित्तिकै चेलीबेटीलाई सबै कुराहरू समेट्नु भएको छ। यो गीतमा चाहिँ दर्शकहरूले कतिको नजर लगाउनु भएको छ, कम छ कि धेरै छ कि होइन, ओहो सोचे भन्दा पनि सोचे जस्तो भएन, किन भएन भन्ने खालको गुनासोहरू छ कि छैन यहाँहरूमा चाहिँ?
त्यस्तो गुनासै त नगरौँ, माया जतिले पनि हेरिदिनु भएको छ एकदमै राम्रो छ, एउटा पनि कमेन्ट नराम्रो कमेन्ट छैन, एकदमै राम्रो छ। टिकटकतिर पनि जता हामीले फेसबुकतिर पनि रेस्पोन्स चाहिँ राम्रो आइरहेछ, सबैले एकदमै राम्रो तीज गीत भनेको यस्तो हुनुपर्छ भनेर। अब शर्मिला गुरुङलाई यस्तो गीत हुन्छ नि, अब शर्मिला गुरुङको अब राम्रै छ नि त उहाँको, के भन्नु भन्नु त दिदी अब हजुरले।
होइन।
होइन, यो पनि एउटा रमाइलो पक्ष हो।
त्यही हो होइन, सबैजनाले माया गरिदिनु भएको छ, मैले अघि नै पनि भनेँ। अब योभन्दा चाहिँ हामीलाई, किनभने अब यो माया चाहिँ हाम्रो लागि एकदम ठुलो कुरा हो होइन। यति धेरै मन पराइदिनु भएको छ, सबैभन्दा ठुलो कुरा त्यो नै हो होइन। अब हामीले अब त्यो एकदम धेरै भ्युज गएर एकदम धेरै पैसा कमाउने भन्दा पनि एउटा दर्शक श्रोताको एउटा माया कमाउने हो कि हामीले होइन। उहाँहरूको चाहिँ एउटा ओहो कति राम्रो है, अब उहाँले त्यति भन्नुभयो नि हामीलाई अझ पनि फेरि आगामी दिनहरूमा काम गर्ने एउटा हौसला हुन्छ नि।
अझै योभन्दा राम्रो लिएर आऊँ होइन।
साँच्चै साँच्चै मेरो सिर्जनाहरू चाहिँ जे होस् एउटा सुन्ने लायकको हेर्ने लायकको चाहिँ बनेको रहेछ कि भन्ने चाहिँ त्यसो लाग्छ। एकदम खुसी लागेको छ। अब यति यो काम गर्दा गर्दै यो भएन त्यो भएन त्यो छैन होइन। काम गरिसकेपछि त्यो राम्रो पनि हुनसक्छ नराम्रो पनि हुनसक्छ, तर पनि एकदम जे होस् त्यस्तो उस छैन, सन्तुष्टि छौँ होइन। अब मेरो सिर्जनालाई मन पराइदिनु भएको छ। अब बहिनीले पनि मलाई चाहिँ जे होस् भन्नुभएको थियो, तपाईँको एउटा चाहिँ मलाई गीत गाउन मन लागेको छ भनेर धेरै अगाडि नै भन्नुभएको, तर पनि म चाहिँ अलिकति व्यस्त
दिदीसँग पनि जोडिने अवसर मिल्यो यसपालि, पहिलो
पहिलो सहकार्य है।
पहिलो सहकार्य हजुर।
सहकार्य। अब स्कुल छँदाखेरि दिदीको गीत गाउँदै हिँड्थेँ मैले, तर अहिले सँगै गायो, एकदम खुसी।
कुन गीत गाउनुहुन्थ्यो?
दिदीको हाम फालेर भनौँ कि धेरै गीतहरू छन् दिदीको, फर्क मुगलानी भन्ने गीतहरू धेरै, रामदी पुल तर्ने बित्तिकै सबै स्कुलमा कति गाउँथेँ मैले। अहिले दिदीसँग सँगै बसेर सँगै अहिले त यति निकट पनि भयो हामी, एकदमै दिदीबहिनी, अब आफ्नै घरको दिदीबहिनी जस्तो भइयो, एकदम खुसी लागिरहेको छ त्यही भएर।
ओके, बाबाको आँगनी गीतको कुरा रह्यो र अब राम्रो घरको गीतको कुराकानी गर्छु म। राम्रो घर शर्मिला दिदीको अफिसियल युट्युब च्यानलबाट आएको छ भने बाबाको आँगनी कमला पोखरेल दिदीको अफिसियल युट्युब च्यानलबाट आएको छ। राम्रो घरको रेस्पोन्स चाहिँ कस्तो छ दिदी? राम्रो पाउनु भएको छ सम्भवतः।
होइन, अब रेस्पोन्स अब दुवै सृजनालाई माया गरिदिनु भएको छ, त्यस्तो छैन, एकदम जस मन पराइदिनु भएको छ। टिकटकहरूतिर पनि धेरैले बनाइराख्नु भएको छ होइन। अब मैले भने नि अगाडि नै अब सबैले माया गरिदिनु भएको छ, एकदम त्यो माया नै यति ठुलो भएको छ कि हाम्रो लागि होइन। जस अब दुवै बहिनी अब दिदीबहिनीको सहकार्यलाई मन पराइदिनु भएको पनि छ होइन। अब जस मलाई पनि एकदमै चाहिँ खुसी लागेको छ बहिनीसँग। अब पहिला यसरी चाहिँ हामी जस अब आफ्नो आफ्नो हिसाबले गाउन हिँडिन्थ्यो होइन, त्यस्तो नजिक थिएन। तर अब यो सहकार्यबाट अब बहिनीसँग पनि जोडिएको छु होइन। अब दुई बहिनी, अब एउटा बहिनीले भन्नुभयो नि एउटा घर परिवार जस्तै होइन, अब मलाई पनि त्यस्तै भएको छ।
हो एकदम।
अब यो सम्बन्ध अब जहिले पनि त्यस्तै भइरहेको होस् होइन। अब भोलिका दिनहरूमा पनि अब त्यस्तो नराम्रो चाहिँ नहोस् होइन।
नहोस्। हो
अब जस अहिले अब सहकार्य भइराखेको छ, अनि अब कति ठाउँमा हुन्छ नि अब बहिनीलाई हुन्छ होइन, त्यस्तो चाहिँ
मनमुटाव हुने काम गरिसकेपछि
नै त्यस्तो अहिलेसम्म एउटा पनि नेगेटिभ भन्ने कुरा अनि दिमागमै छैन क्या।
अब त्यस्तो हुँदैन त्यस्तो हुँदैन।
त्यो हुन्छ मान्छेसँग अरू कसैसँग काम गर्दाखेरि यहाँनिर यस्तो भयो, यसले यस्तो गर्यो भन्ने हुन्छ नि, तर दिदी र मेरो चाहिँ अब मैले त्यस्तो सोचेकै एउटा नेगेटिभ, अब सुटिङ भयो, सुटिङबाट घर गयो, सबै कुरा गीत रेकर्डिङदेखि लिएर दिदी राति मिक्सिङमा मेरो बच्चा सानो छ भनेर ल बहिनी हजुर जानु म बस्छु भनेर दिदी एक्लै बस्नुभयो, त्यसरी माया गर्नुभयो मलाई, त्यो कुरा पनि मैले सम्झिरहेको छु कि।
अब जे होस्
तपाईँले देखेर चिनेदेखिबाट चाहिँ शर्मिला दिदी कस्तो हुनुहुन्छ भन्नु न, भनेको स्कुल पढ्दै गर्दाखेरिदेखि नै मैले दिदीको गीत सुन्थेँ भन्नुभयो नि, त्यति बेला शर्मिला दिदी कस्तो हुनुहुन्थ्यो?
आचरण के हुन्छ नि, अहिले तपाईँले कस्तो पाउनुहुन्छ? उस्तै नै लाग्छ होइन, त्यो दिदीको लुक्समा चाम केही पनि फरक छैन, तर त्यति बेलाको कुरा र अहिलेको कुरा जोडेँ मैले।
छैन।
शर्मिला दिदी पहिला र अहिलेमा तपाईँले के फरक पाउनुहुन्छ?
अब पहिला त दिदीसँग भेट भएको थिएन, अब गीत मात्रै सुनिन्थ्यो, देखे जस्तो
टिभीमा त देखिन्थ्यो।
हुनुहुन्छ नि, जस्तो देख्दाखेरि म सोच्थेँ दिदीलाई, त्यस्तै नै पाएँ मैले। त्यस्तै दिदीमा त्यस्तो भित्रदेखि सबैलाई माया गर्ने, आफूभन्दा सानो भाइ बहिनी अब हुन्छ नि त, किन बनाइदिने मैले गीत भन्न पनि सक्नुहुन्थ्यो दिदीले, तर पनि ल बहिनी ल म बनाइदिएँ भनेर ल हजुरले पहिला आफ्नोमा हाल्नुहोस् भन्नुभयो। एक हप्ता दिदीले ढिला गर्नुभयो, त्यो पनि मलाई माया गरेर सपोर्ट गरेरै म त्यो सोच्छु के दिदीले एकदम मलाई अलि भावुक हुन्छ फेरि त्यो सम्झिँदा
भावुक चाहिँ किन?
नै धेरै मायाले भावुक बनाउँछ नि त।
खुसीको आँसु।
खुसी, धेरै सपोर्ट गर्नुभएछ जे होस्, त्यही हो।
अब फेरि पनि पछि पछि पनि सहकार्य गर्न पाइयोस् भन्ने हुन्छ नि त होइन?
पछि पनि सहकार्य हुन्छ अब हाम्रो।
होइन, त्यो त अब भइ नै हाल्छ नि होइन। अब आगामी दिनहरूमा पनि मैले भने नि, अब अझै योभन्दा राम्रो खालको सिर्जनाहरू आगामी दिनहरूमा पनि पक्कै आउनेछ होइन। दर्शक श्रोताहरूले अब यो तिजको गीतमा मात्रै नभएर पनि अब अरू गीतहरूमा पनि सहकार्य हुन पनि सक्छ है।
हो, सक्छ हो।
अब काम गर्दै जाँदाखेरि एउटा चाहिँ जोडी मिल्यो भने अब केटा जोडी फापेन, अब केटी जोडी अब जस भनौँ न, अब दिदीबहिनीको जोडी चाहिँ जे होस् अब बहिनीको लागि होइन, अब भोलिका दिनहरूमा मैले गर्न सक्ने सहयोग होइन, मबाट मिल्न सक्ने कुराहरू त म सबै गर्छु नि, अब नगर्ने भन्ने कुरा हुँदैन होइन। आगामी दिनहरूमा अझै पनि राम्रा गीतहरू चाहिँ लिएर हामी आउनेछौँ।
ओके, अब गीत सुन्छौँ हामी। पहिला बाबाको आगेनी सुन्छौँ, त्यस पछाडि राम्रो घर गीत सुन्छौँ है। दुवै गीतको चर्चा राम्रो छ, दर्शकहरूले राम्रो प्रतिक्रिया दिनुभएको छ। यो गीत सुन्छौँ, त्यसपछि अरू अन्य गीत भनेको त छँदैछ। दिदीको हाम फालेर गीत सुनेनौँ भने हामीलाई चित्तै बुझ्दैन। कमला पोखरेल दिदीले गाउनुभएको, हाम्रो नारायण रायमाझी दाईसँग पनि सहकार्य गर्नुभएको छ। थुप्रै गीतहरू छन् तपाईँको, सुन्नै पर्ने हुन्छ होइन।
हजुर छन्।
पहिला गीतबाटै जाऊँ अनि त्यस पछाडि फेरि अरू प्रसङ्गतिर लाग्छौँ हामी।
ल दिदी सुरु गर्नुहुन्छ।
यो चाहिँ जे होस् अब अहिलेको तिजको गीत भनौँ न होइन, सबैजनाले माया गरिदिनु भएको छ। सर्वप्रथम त सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
धन्यवाद। हजुर
अब जतिले टिकटक बनाइदिनु भएको छ, युट्युबमा हेरिदिनु भएको छ, सबैले माया सपोर्ट गरिदिनु भएको छ, सेयरिङ गरिदिनु भएको छ होइन, सबैलाई धन्यवाद दिन चाहन्छु। छोटो गाउँछु है, छोटो गाउँ ल, लामो गाउन हुन फेरि हाम्रो गीत जाँदैन।
हुन्छ दिदी।
सबै गीत यहाँ सुन्यो भने गाह्रो हुन्छ होइन।
सुन्यो भने
एउटा टुक्का गाउँछु है। राजुको आँगनी छेउमा फुल फुल्यो झपक्कै, ए ल्याइदेऊ कि बहिनी सिरैमा लाउन टिपेर टपक्कै।
बाबै राजुको आँगनी छेउमा फुल फुल्यो टपक्कै, ल्याइदेऊ कि बहिनी सिरैमा लाउन टिपेर टपक्कै, ल्याइदेऊ कि बहिनी सिरैमा लाउन टिपेर टपक्कै।
ए तिजैको
बेला छ हेर नाचिदेऊ फनकै घुमेर, तिजैको बेला छ हेर नाचिदेऊ फनकै घुमेर,
नाचिदेऊ।
नाचिदेऊ फनकै घुमेर।
अब बहिनीको पालो है।
आँगनी छेउमा फुल्यो कि फुल कि फुल्यो भिरैमा, मै कति राम्री हुन्थे है दिदी फुल लाउँदा सिरैमा। आँगनी छेउमा फुल्यो कि फुल कि फुल्यो भिरैमा, मै कति राम्री हुन्थे है दिदी फुल लाउँदा सिरैमा, मै कति राम्री हुन्थे है दिदी फुल लाउँदा सिरैमा। हे नाच्नलाई आउँदैन तर मनमा लाइरहने रहर, नाच्नलाई आउँदैन तर मनमा लाइरहने रहर, मनमा लाइरहने रहर।
धन्यवाद।
आहा, बल्ल तीज आए जस्तो हुन्छ कि होइन, यिनी यस्तै यस्तै गीतहरू सुन्दा, जस्तो आमा बाबा माइतीको आँगनीहरू समेटिरहँदाखेरि यो तीजले अझै बढी आमा भन्ने शब्दले झस्काउँछ होइन। कतिको यो तीजले चाहिँ आमालाई झन् धेरै कतिको स्मरण गर्न मन लाग्छ त्यो त्यति बेला पहिला पहिला दर खान जाँदाखेरि होइन, कहिलेकाहीँ माइत जान नपाएका क्षणहरू पनि त हुन्छन् चेलीबेटीको, त्यस्ता क्षणहरू थिए कि थिएनन् कमला दिदीको, के छ?
मेरो बिहे भएदेखि नै धेरैजसो दरखाना जान खासै पाएकै छैन, एक दुईचोटि गयो होला, नभए काठमाडौँमै हुन्छ जहिले पनि। धेरै याद आउँछ। अस्ति पनि मम्मीले भन्दै हुनुहुन्थ्यो, अनि एकजना भाउजूले भन्नुभयो अरे गीत सुनेर रुनुभयो कि नै भनेर भन्नुभयो अरे, अनि दर खाने दिनसम्म आउँछु भनेर गीत गाइसकेर आउला नि भनेर भन्नुभएको थियो कि मम्मीले। त्यही हो लाग्छ।
अब यो जस्तो तीजमा आफ्नो आमाको साथमा आफूले बसेर दर खान नपाउँदा, तीज मनाउन नपाउँदा मनले त कहाँ मान्छ र होइन, मान्छ र?
मान्दैन, एकदमै गाह्रो हुन्छ। अब जे होस् एउटा छोरीलाई चाहिँ जब माइतीदेखि बिदाई भएपछि एकदमै त्यो क्षण भनेको नै साह्रै उस रहेछ के, म गाह्रो रहेछ।
गाह्रो रहेछ। कहिलेकाहीँ आमालाई सम्झेर रोएर बसेका क्षणहरू छन् कि छैनन् कमला दिदी?
त्यस्तो यस तिजमा यस्तै हुन्छ नि, यस्तो चाडपर्वमा चाहिँ धेरै हुन्छ।
चाडपर्वमा
हुन त कुरा अहिले धेरैचोटि भइरहेको छ दिनमा, भए पनि अब भेट भएर सँगै बसे जस्तो त हुन्न नि त, त्यो हुन्छ त्यस्तो।
हुँदैन हुँदैन।